टाइपिङ स्पिडका केही टिप्सहरू। किबोर्डको F र J मा अलिकति माथि उठेको लाइनिङ जस्तो चिन्ह दिएको हुन्छ, जसले गर्दा किबोर्डलाई नहेरिकन F की र J कीलाई औंलाले महसुस गर्न सक्छौं। यो बीचको लाइनलाई हामी होम रो भन्छौं, यो भन्दा माथिको लाइनलाई अपर रो भन्छौं, यसको माथिपट्टिको लाइनलाई नम्बर रो भन्छौं। होम रो को तलपट्टिको लाइनलाई डाउन रो अथवा बटम रो भनिन्छ। एकपटक फेरि हेर्नुस्, यो लाइनलाई होम रो, तलपट्टिकोलाई बटम रो अथवा डाउन रो, अनि होम रो को माथिपट्टिको रोलाई अपर रो। टाइपिङ गर्दा जुनसुकै रोमा गए पनि हामीहरू होम रोमा रेस्ट गर्छौं। हामीले रेस्ट गर्ने पोजिसन भनेको यो चित्र अनुसार हो। यो चित्रमा कुन औंलामा कुन शब्द छ हेर्नुस्। अब यो चित्र अनुसार याद गर्नुस्, जसमा हामीले याद गर्नुपर्ने की भनेको ASDF बायाँपट्टि हातको अनि JKL semicolon दायाँपट्टि हातको अनि तलपट्टि स्पेसको कीमा जुन तपाईलाई सजिलो लाग्छ त्यो हातको बुढी औंला प्रयोग गर्नुहोला। अक्षर क्यापिटल बनाउन दायाँ बायाँ दुईटा सिफ्ट छन्, अरू कीहरूमा जुन औंला नजिक छ त्यसको प्रयोग गर्नुहोला। अब यो चित्र अनुसार प्र्याक्टिस गर्नुस्। अब प्र्याक्टिस गर्ने बेला यो सेन्टेन्सलाई टाइप गर्नुस्, The quick brown fox jumps over the lazy dog. यसमा A देखि Z सम्म सबै शब्द छन्। अब केही दिनपछि किबोर्डलाई नहेरिकनै टाइप गर्ने प्रयास गर्नुस्। टाइपिङ गर्दा अप्ठ्यारो गरेर नबस्नुहोला, जसरी तपाईलाई सजिलो हुन्छ त्यसरी बस्नुहोला। आज भनेअनुसार प्र्याक्टिस गर्दै जानुस्, तपाईको टाइपिङ स्पिडमा एकदमै छिटो सुधार आउनेछ।